हेर, फेरि आइपुगेछ त्यो वाइबे। बिचरा माइलीको जिन्दगी खरानी नै हुने भयो नि।
होइन, के हो काकी, यस्तो घाममा खासक र खुसु? मेरो त झनै सातै गयो नि हौ।
होइन, देखिन त्यहाँ घाँस काट्दै गरेको। ओइ थोपे, यता सुन्न, एउटा कुरा छ के।
हे काकी, कहाँ हिँडेको मान्छेलाई फोकटमा भुलाइराख्नुहुन्छ, के कुरा हो छिटो भन्नु त।
होइन हौ तोपे, त्यो वाइबे त फेरि ससुराली बुन्टेछ नि। कस्तो लात पचेको लबस्ता रहेछ।
लु काकी, तिमीलाई नै थाहा हुन्छ है हरेक कुरा।
अनि होइन त, अस्ति उसको सासु ससुराले लखेटी पठाएको, कस्तो लाज बेगाको लिबिक लिबिक त्यहाँ आइपुगेछ है फेरि।
यस्तो कुरा चाहिँ तिमी नै जान है काकी, मलाई यो लफडामा पर्नु छैन। हिँडेँ म।
कहीँ नभएको, जा जा।
हेर हेर, घरभरि झार छ, आफूले नगरिकन कसैले हेर्ने होइन।
हो र छुच्ची दिदी, आज त मलाई अचम्मै देख्यो हौ।
होइन, के देखाऊ झमेली बहिनी त्यस्तो अचम्म हुने गरी?
होइन, के देख्नु र दिदी, यो घर त तहस नहस नै होला जस्तो छ नि।
होइन, के भन्न खोजे कि झमेली बहिनी, तिम्रो कुरा त मैले त एकै थोपै बुझिनँ।
होइन, के पिर्लिनुहुन्छ दिदी, म बुझाइहाल्छु नि, बरु बसौँ न यता एकछिन।
लु न त लु बसौँ, के भन्ने हो लु भन। मलाई त हतार छ, घरमा छोरी बुहारी छैनन्, घर एक्लै छ।
होइन, घरको के चिन्ता लिनुहुन्छ दिदी, घर रुङ्ने मान्छे त आइसक्यो त।
हँ? के भन्छिन हौ यी? को आयो मेरो घरमा फेरि?
होइन, को हुनु र दिदी, त्यही तपाईँको ज्वाइँ वाइबे नि।
राम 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 राम, लु सत्यनाशै भएछ, के के गरिसके नि मेरो घरमा। लु म त गएँ है।
एक दुईजनाको घर नबिगारे त मलाई निन्द्रै लाग्दैन। म त यो गाउँको झमेली हो झमेली।
ल, यो वाइबेलाई त झमेली काकीले उठ्नै पो नदिने रहेछ त। मैले यो कुरा वाइबेलाई गएर भन्नै पर्छ।
सासु आमै, ज्वाइँ चेला आउँछ भनेर बेलैदेखि राडी ओछ्याएको रहेछ। कता गएछन्? होइन, यो घरको मान्छे कता गएछन् हौ? सासु आमै, ससुर बाउ, होइन, ज्वाइँ आउने कुरा थाहा पाएर टाप कसै क्या हो? ठिक छ, ज्वाइँ आउने भनेर टक्क राडी पनि ओछ्याइदिएको छ। अब सुति उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ढ्याङट्याङ ड्राइभर दाइलाई छ सानो।
होइन, को यो अर्का घरमा अनिकालको ढिकी लडे जस्तो लड्ने? होइन, लाज सरम हुँदैन?
होइन, के भन्नुभएको सासु आमै, आफ्नो ससुराली आउन पनि लाज मान्नुपर्ने कुरा गर्नुहुन्छ।
के को ससुराली, के को ज्वाइँ, लाज हुँदैन? अस्ति लखेटेर खेदेको बिर्स्यौ? फेरि मैले लखेटेर खेद्नु पर्यो? लाज सरम पचेको लबस्ता र ट्यापे।
अब छोरी खुरुक्क पठाइदिए त भइगयो नि, म आउँदै थिइनँ।
होइन, बाँसको टुङ्गो छैन, गाँसको टुङ्गो छैन, मेरी छोरी लगेर कहाँ राख्छौ? ढाडमा, ओडारमा, कहाँ लगेर पाल्छौ?
छोडिदेऊ न सुची, भइगयो त, ज्वाइँ आइहालेछन्।
चुप लाग तिमी, तिमीले गर्दा मेरी छोरीको भविष्य बिग्रियो।
ज्वाइँ उस्तै, ससुरा उस्तै।
ससुराबा, सासु चाहिँ साह्रै छुची है। हुन त नामै छुची। ससुराबा, छोरो मान्छे भएर खानु चाहिँ हुन्न है।
होइन, के चाहिँ खानु हुँदैन?
जाँड, रक्सी, खैनी, सुर्ती, बिडी केही पनि खानु हुँदैन।
छोरा मान्छे भएर हरेस पो खानु हुँदैन भनेर सुनेको थिएँ।
हरेस त पाए पो खानु।
ज्वाइँ चाहिँ फटाइ हुन् र पो सासूले लखेट्छिन् त। म चाहिँ हिँडेँ।
म पनि कहाँ यहाँ बस्छु त, म पनि हिँडेँ नि।
बुढो। उकाली ओह्राली गर्दै
आँखाभरि रहर भर्दै।
तिमी चाहिँ यहाँ गीत गाउँदै हिँड, उता तिमीलाई चाहिँ बासुटा लाउने प्लानिङ हुँदैछ।
हँ? होइन, के भन्छ यो तोपे? मलाई बासुटा लाउने, त्यही पनि वाइबेलाई। कसले बासुटा लाउने हो, लु भन त।
तिमी पत्याउ नपत्याउ, तर तिम्रो सासूलाई झमेली काकीले पुरै पिँधबाट आगो लाउँदैछिन्।
भनेपछि त्यो झमेली काकीको त्यस्तो प्लान चल्दैछ। अब म पनि के डर थियो, म पनि वाइबे पो त, त्यही पनि छुची काकीको ज्वाइँ। छोड बाटो।
विचार गर है, विचार गर। मैले त झन् गाउँको ज्वाइँ चेला भनेर सम्झाइदिएको मात्रै हो। आगो बाल्लान् आगो।
हो नि प्यारी, तिमी त त्यो घरको साह्रै असल मान्छे हो नि। तर के गर्नु र, त्यो तिम्री नन्द भनाउँदीले एउटा फुटेको आँखाले देख्न सक्दिन।
हो नि झमेली काकी, नन्द आमाजुको त जातै त्यस्तो हुँदो रहेछ नि।
म भए त निचोरिदिन्थेँ।
आ, छोडिदिनुस् है झमेली काकी, म त्यो घरमा बुहारी बनेर आउनु नै दुर्भाग्य भयो। फेरि आफ्नो बुढा नि यति बेलै परदेशमा छन्, त्यही भएर नि हेपेकी होला क्या त्यसले।
तिमी नै त्यसो भन्छौ भने त मैले केही भन्नु छैन है प्यारी, तर त्यसले हेपेको देख्दा चाहिँ मलाई ठिक लागेन।
अब म के चाहिँ गर्नु त, तपाईँ आफै भन्नु त झमेली काकी। जहाँ जतिको रिस त मलाई पनि उठेको छ नि। त्यसको पोइको घर गरेर खान नसकेर माइतीमा आएर बसेकी छे। अनि?
अनि सानी होइन प्यारी, त्यसले जस्तो मादल बजाउँछ त्यसरी नै नाच्नु सिक्नु तिमीले। एउटा नारीमाथि अर्को नारीले थिचोमिचो गर्न पाइन्छ?
मैले सब कुरा बुझिसकेँ, अहिले घर जाउँ। फेरि त्यसले म घर नभएको बेलामा मेरै कुरा काट्दै होली। जाउँ हिँड्नुहोस्।
ल ल जाउँ। ए पक पक प्यारी, त्यो झगडाको गुण नि, त्यो वाइबे घरमा आइरहेछ।
ए हो र झमेली काकी, आ जोसुकै आओस् है काकी, म त घरतिर लागेँ।
अँ, यति भएपछि त छिमेकीको घरमा आगो लाग्ने भयो। म पनि झमेली काकी पो त।
होइन, तैँले मेरो गाउँभरि नाना भाती कुरा गरेर आफ्नो त इज्जत फ्यालिस फ्यालिस, यो घरको नि इज्जत फ्यालिस होइन त?
मुख सम्हालेर बोल्नु है भाउजू। मैले कसलाई के भनेर? गाउँभरि डुलेर अर्काको कुरा सुनेर यहाँ घरमा आएर मुखमुखै लाग्ने होइन नि फेरि।
होइन, तैँले कसलाई के भनेको, हँ? के भनिस् अरे? यो घर कसको? एउटा पोइ दिँदा खान नसकेर माइती आएर बसेर ठुल्ठुलो कुरा गर्छस्?
ल है ल, कसले पहिला नाक छुने है त्यहाँ?
म छुन्छु। ए, म छुन्छु। ए, म छुन्छु। ए, म छुन्छु। ए, म छुन्छु। म छुन्छु। के गर्छस् तैँले?
लौ, यिनीहरू त साँच्चीकै पो जुध्नु आँटेको। यिनीहरू मरे भने त म पो फस्छु। भाग तोपे भाग।
तेरो जग्गा त।
भाले पो भूत ल्याउँछन् भनेको त पठेली पो भूत ल्याउँछन् त हौ।
होइन, के गरेको यो? छोरी बुहारीले पनि वरिपरि ससुरले हँसाउने हँसाउन पनि। होइन, के गरेकै? मूर्ति जस्तो उभिएर ट्यापे, अलिकति मानवताको धर्म छैन? यहाँ लडाइँ परिराखेको छ, छुट्याउनु पर्दैन? इमा गजडी, लाज सरम छैन है आएर रमी फेर्नलाई। हुन त जोड्यालाई के को मतलब? तेरीमा गजडी, हेरिराख्नलाई लाज लाग्दैन?
होइन सासु आमै, यिनीहरूको झगडाको रिस चाहिँ मलाई किन पोख्नुहुन्छ हौ? हेर्नलाई कति मजा आइरहेको थियो।
होइन, तिमीहरू कसको कुरा सुनेर झगडा गरेका हो नन्द भाउजू यसरी? छिमेकीले सुन्यो भने के भन्छन्? ससुर हँसाओ, यसरी लडाइँ गर। वरिपरि ससुरले के भन्छन् पनि?
होइन हौ छुच्ची दिदी, के भयो? घर झगडा गर्नु लाग्नु भयो के हो? झगडा गर्नु हुँदैन है, दोष लाग्छ।
होइन नि झमेली, के को झगडा गर्थे? नन्द भाउजू फुर्सदमा जुम्रा हेराहेर गरेका। ए, तिमीहरू जाऊ आफ्नो आफ्नो काममा।
झमेली काकी, तपाईँ मेरै घर भाँड्नलाई ठेक्का लिनुभयो नि त, अब मैले बोल्नै पर्यो नि त।
ए लाटा, तिमीले के बुझ्यौ? मैले त तिम्रै भलोको लागि यो सब गरेको हो।
तपाईँ साह्रै भलो हुने काम गर्नुहुँदो रहेछ, मैले भर्खर भर्खरै बुझ्दैछु।
मान्छेलाई भलो हुने काम गर भने त झन् उल्टो खेद्दो रहेछ।
होइन, मलाई खास त्यस्तो भलो हुने काम चाहिँ के गर्नुभयो हौ झमेली काकी?
यता सुन वाइबे, तिमीलाई जुन घरमा एउटा आँखाले पनि देख्न सक्दैनन् त्यो घरमा चाहिँ किन बसिरहेको छौ? आफ्नो श्रीमती लिएर खुरुक्क जान सक्दैनौ?
कुरा त ठिकै गर्नुभयो, अब मैले डोकोमा बोकेर लाने कुरो भएन, जाउँ भन्दा मान्दिनँ। म पनि कहाँ भिखारी त होइन नि त, काठमाडौँमा जुन तारा होटलको छेउमा घर छ नि हौ, गए त सुखै त हुन्थ्यो नि।
जुन तारा होटल भन्छ, कहाँको आकाश पुलमाथि सुत्दो होला, यहाँ आएर फुर्ती लाउँछ।
सही भन्नुभयो काकी, जुन तारा होटल भनेकै आकाशे पुल त हो नि। आकाशे पुलमाथि सुतेपछि जुन तारा देखिँदैन त। तर काकी, म एउटा कुरा भन्छु, अर्काको घर अर्काको जीवन भाँड्ने कुरा नगर्नु।
ल ल, धेर भाषण चुटी नराख। ससुरालीमा सासूले भाले काटेका छन्, गए हुन्छ त्यतै।
झमेली काकी भनेको त झमेली नै रहेछ नि। के के दिनुपर्छ जस्तो गरेर ढोकै लाग्यो। लाग भाइ ससुराली घरतिर।
ओइ झमेली, बाहिर निस्कि, खुरुक्क बाहिर निस्कि। मेरो घरमा आगो लगाएर ढुक्कले ढोका छैन भित्र बस्छिस्। आज कि तँ छैन कि म छैन। छिमेकीको आमा, यता कुरा उता गर, उता कुरा यता गर। ओइ ढोका खोल भनेको, खुरुक्क ढोका खोल। यसको ढोकासँग फुटाइदिने क्या हौ? अर्काको घरमा आगो लगाएर ढुक्कसँगले भित्र बस्ने, बाहिर त निस्केला छैन।